जयमसीह। आज 2 डिसेम्बर 2025 तदनुसार 16 मक्सिर 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ रोकिनुहोस् र सास फेर्नुहोस्। आज हामी परमेश्वरको वचन भजन 85 को 8 देखि 13 सम्म पाठ गर्नेछौँ। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भए मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। आमेन। यूहन्ना 14:27 लेखिका यहाँ जोड दिनुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो सिधा टायर बाङ्गिएको थियो, तर आज त होइन। म त्यो बिहानको महत्त्वपूर्ण भेटघाटमा जानुपर्ने थियो जुन 90 माइल टाढा थियो। मैले टायर मर्मत गर्नको लागि केवल 1 घन्टा मात्र समय थियो र समयमै म जानुपर्ने थियो। सहरको एकमात्र टायर पसलमा सम्भवतः भिडभाड हुने गर्थ्यो, त्यसैले मैले छिटो सेवा मिलोस् भनी प्रार्थना गरेँ। जब म पर्खिरहेकी थिएँ, भित्तामा रहेको ठुलो घडीको प्रत्येक जोरिलो टिकटिकसँगै मेरो चिन्ता बढ्दै गयो। अन्तत मैले स्वीकार गरेँ, प्रभु म केही गर्न सक्दिनँ, यो सबै कुरा तपाईँको हातमा छ, कृपा गरी मलाई शान्ति दिनुहोस्। त्यहाँ पर्खँदै गर्दा मैले यो खण्डलाई सुने, शान्ति म तिमीहरूसँग छोडेर जान्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। अचानक भए पनि मैले यसको अर्थ बुझेँ। परमेश्वरले हामीलाई पहिले नै शान्ति दिनुभएको छ। हामीले बारम्बार सोधिरहनु पर्दैन, तर हामीले यसलाई स्वीकार गर्नै पर्छ। टायर र पपकर्नको गन्धले भरिएको त्यो पसलमा म परमेश्वरको शान्तिको सासले भरिएँ। मेरा काँधहरू आरामदायी भएर मेरो चिन्ता हट्यो। केही मिनेट बाँकी हुँदा मेरो कार तयार भयो र म समयमै मेरो भेटघाटमा पुग्न सकेँ। कहिलेकाहीँ परिस्थितिहरूले मलाई अझै भारी पार्ने खतरा हुन्छ जबसम्म म त्यो खण्डलाई सम्झँदिनँ। त्यसपछि म रोकिन्छु, परमेश्वरको शान्तिपूर्ण श्वासले भरिन्छु र म आफैलाई भन्छु, आराम गर, परमेश्वरले यो हेर्नु भएको छ। आमेन। आजको विचार, म हरेक दिन परमेश्वरको शान्तिले श्वास फेर्नेछु। प्रार्थना। प्यारो प्रभु येशू, हामीलाई ध्यान हराउन नदिनुहोस्, तर सम्झाउनुहोस् कि तपाईँले पहिले नै हामीलाई तपाईँको शान्ति दिनुभएको छ। हरेक परिस्थितिमा हामीलाई तपाईँको शान्तिमा हिँड्न सहायता गर्नुहोस्। हाम्रो हृदयलाई शान्त पार्न तपाईँको शक्तिमाथि विश्वास गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका टेरेसा एमबोर्ड, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय अटो मेकानिक्सहरूको निम्ति।